नयाँ नयाँ भिडियोको लागि च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। दर्शकबिन नमस्कार, विशेषमा स्वागत छ। म रमेश बजगाइ। हाम्रो यो विशेषलाई तपाईँले www.hamromalikafm.com, हाम्रो पात्रो र हाम्रो मालिका एफएमको आफ्नै एप्लिकेसन मार्फत विश्वभर सुन्न सक्नुहुन्छ। साथै तपाईँले यो विशेषलाई हाम्रो मालिका एफएमसँगै रेडियो अपी एफएम सुखेड र टिकापुरमा रहेको गोचाली एफएम 90 मेगाहर्जबाट पनि प्रत्यक्ष सुन्न सक्नुहुन्छ। हामीले फेसबुक पेजमा एकसाथ प्रसारणमा रहेका छौँ र हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउँदै आइरहेका छौँ। अहिले पछिल्लो समयमा खेल क्षेत्र, त्यसो त खेलकुद क्षेत्रबाट यो देशलाई चिनाउने थुप्रै काम भएको छ, तर पनि सरकारको नीति खेलकुद क्षेत्रलाई अगाडि बढाउने भए पनि अलिकता सुस्ताएको जस्तो पाइन्छ। यही हाम्रो लम्कीचुवा नगरपालिकाको सवालमा कुरा गर्ने हो भने विगतमा खेलकुदका विभिन्न कार्यक्रमहरू आयोजना हुने नगरपालिकामा अहिले कमै मात्र खेलकुदका कार्यक्रमहरू भएको पाइन्छ। यो बीचमा लम्कीचुवा नगरपालिकाले खेलकुद समिति, नगर समिति एउटा चयन गरेको छ। त्यसको अध्यक्षमा चक्र खनाल चयन हुनुभएको छ। नगरपालिकाको खेलकुद विकास समितिको अध्यक्षमा चक्र खनाल अब आइसकेपछि लम्कीचुवा नगरपालिकाको खेलकुदको अवस्थामा कसरी सुधार हुन्छ, उहाँको योजना के छ, आज हामी यसै विषयमा कुराकानी गर्छौँ। आज हाम्रो स्टुडियोमा अतिथि हुनुहुन्छ नगर खेलकुद विकास समितिका अध्यक्ष चक्र खनाल। यहाँलाई स्वागत छ कार्यक्रममा र बधाई पनि छ।
धन्यवाद। धन्यवाद।
सुरुवातमा यो अध्यक्ष बनिसकेपछिको अवस्थामा के सोचिराख्नु भएको छ अहिले?
मैले यो लम्कीचुवा नगरपालिका नगर खेलकुद विकास समितिको अध्यक्ष बनिसकेपछि यो क्षेत्रमा रहेका युवाहरू जुन कुलतमा छन्, जुन युवा बेरोजगार छन्, जुन युवाहरू चाहिँ यो भनौँ खेलकुदबाट टाढा छन्, जोसँग प्रतिभा हुँदाहुँदै पनि देखाउन सकिरहेको छैनन्, उहाँहरूको प्रतिभालाई चाहिँ कसरी चाहिँ उजागर गर्ने, कसरी चाहिँ उहाँहरूलाई यो खेलको माध्यमबाट चाहिँ कुलतमा भएका युवाहरूलाई चाहिँ खेलको माध्यमबाट चाहिँ कसरी उहाँहरूलाई स्वस्थ बनाउन चाहिँ पहल गर्ने। अधिकांश बालबालिकाहरूदेखि नै कुलतमा भएका युवाहरू छन्, तिनीहरूलाई कसरी एउटा राम्रो ट्र्याकमा ल्याउन सक्ने भन्ने, ल्याउन सकिन्छ कि भन्ने कुरा मैले पहल गर्ने भन्ने मैले सोचेको छु।
चक्रजी, तपाईँ आफै पनि खेलाडी हो र युवा पनि हो, यो सँगै तपाईँलाई एउटा जिम्मेवारी महत्त्वपूर्ण नगरपालिकाको खेलकुद क्षेत्रलाई अगाडि बढाउने आएको छ। कहीँ कतै पछिल्ला समयमा खेलकुद क्षेत्रमा लाग्ने व्यक्ति र खेलकुद आयोजनाहरूको कमी भएको महसुस पाउनु भएको छ हाम्रो क्षेत्रमा? अलि सुस्ताएको हो खेल जगत?
एकदमै सही कुरा भन्नुभयो सर। हामी 2055-56 यता मैले पहिलोचोटि चाहिँ यो तत्कालीन बलिया गाविसमा वडा स्तरीय गेम चाहिँ मैले त्यतिखेर पनि खेले हो र मैले त्यतिखेर दोस्रो स्थान चाहिँ हाम्रो टिमले चाहिँ फुटबल टुर्नामेन्ट भएको थियो, त्यतिखेर आएको थियो। र त्यतिखेर 2-4 वर्षको पिरियडसम्म चाहिँ अब केही खेलकुदका गतिविधिहरू भए। त्यसपछि हाम्रा दुई चारवटा क्लबहरूले मात्रै हाम्रो अब पञ्चकोशी युवा क्लब ले गरिरहेको थियो। ल 62, 63, 65सम्मको सेरोफेरोमा चाहिँ खेलकुदका क्रियाकलापहरू अत्याधिक भए। तर त्यसपछिको सेरोफेरोमा लम्की क्षेत्रमा खेलकुदहरू चाहिँ भइरहेका छैनन्। त्यो खेलकुद फेरि पहिलेकै जस्तै निरन्तरता दिनको लागि त्यो खेलकुदलाई फेरि चाहिँ राम्रो बनाउनको लागि चाहिँ मेरो पहल रहन्छ।
के कारणले गर्दाखेरि खेलकुद आयोजना भएन भन्ने लाग्छ? हिजो चाहिँ खेलकुद बढी हुने र अहिले झन् एउटा अवस्था राम्रो हुँदाखेरि पनि खेलकुद आयोजनाहरू किन हुन सकेनन् र खेल जगतमा लाग्ने व्यक्तिहरू हिजो जुन एउटा चाहिँ आकर्षण थियो त्यो चाहिँ किन घट्दो क्रममा रह्यो? खास तपाईँको बुझाइ के छ?
हिजो चाहिँ यो बिचको पिरियडमा चाहिँ स्थायी शान्ति थिएन, जनप्रतिनिधिहरू हुनुहुन्थेन। आज चाहिँ प्रत्येक ठाउँमा प्रत्येक वडामा जनप्रतिनिधिहरू हुनुहुन्छ अनि स्थायी शान्ति भएको छ। अब चाहिँ एउटा यो खेलकुद भनेको जीवनको एउटा अङ्ग हो भन्ने किसिमले चाहिँ मान्छेले लिएका छन्। वास्तवमा खेलकुद चाहिँ खेल्नु पर्दो रहेछ भन्ने खालको कुरा बुझेका छन्। त्यो कारणले गर्दा अब चाहिँ यो खेलकुदको विकासमा एक फड्को चाहिँ मार्छ। अब जति पनि यो संसारमा मान्छेहरूले आफ्नो पहिचान बनाएका छन्, त्यो सबैभन्दा ठुलो पहिचान भनेको खेलकुद क्षेत्रबाट बनाएका छन्। त्यसैले हिजोको दिनमा जो स्थायी शान्ति थिएन, जनप्रतिनिधि थिएन, अब अहिले चाहिँ सबै कुरा त्यो भएको छ। त्यसैले अब चाहिँ खेलकुदका लागि चाहिँ सबैले चाहिँ आफ्नो तर्फबाट लाग्नेछन् र खेलकुद खेल्नका लागि अनि खेलकुदमा आफ्नो आर्थिक, भौतिक, नैतिक जुनसुकै खालको सहयोग पनि उहाँहरू दिन तयार हुनुहुन्छ। अब हुन्छ भन्ने।
विगतमा जो खेलकुदमा लागे, जसो फुटबलकै कुरा गरौँ, भलिबलमै खेलाडीहरू पनि अहिले चाहिँ उनीहरू चाहिँ सन्यास जस्तै बसेका छन्, किन कुनै पनि काम छैन, उनीहरूले न प्रशिक्षण गर्न पाएका छन् र नयाँ खेलाडी हिजो विगतमा तपाईँको फुटबल खेल्दा होस्, भलिबल खेल्दा जो चिनिने खेलाडीहरू छन्, अहिले पछि खेल जगतले स्पिड लिन सकेन।
हजुर हजुर,
खास चाहिँ युवा पुस्ता किन आउन सकेन त्यो, या चाहिँ खेलबाट जीवन जिउन सक्दैन भन्ने एउटा उनीहरूलाई लाग्यो।
सकेन। विगतमा खेल खेलेर मात्रै आफ्नो चाहिँ आफू स्वरोजगार बन्न सकिँदैन, आफ्नो चाहिँ लाइफ चाहिँ सेक्युरेट गर्न सकिन्न भन्ने सोचमा विगतका युवाहरू हुनुहुन्थ्यो। अब अहिले के छ भने हामीले कैलाली जिल्लाकै एउटा एकाडेमी नै बनिसकेको छ पञ्चकोशी युवा क्लब कबडलको खेल मैदानमा। अहिले अन्डर 10 अन्डर 15 का साना बालबालिकाहरू, भाइहरू बहिनीहरू त्यहाँ चाहिँ लगभग 132 जना चाहिँ खेलाडीहरू हामीले उत्पादन गरिरहेका छौँ। ती खेलाडीहरू भोलि गएर व्यावसायिक ढङ्गले अगाडि बढ्न सक्ने उहाँहरूले क्षमता पनि राख्नुहुन्छ र बढ्नु पनि हुन्छ। विगतमा राज्यको पनि एक खालको नीति थियो, खेलमा लगानी हुने बजेट चाहिँ अरू ठाउँमा लगानी भइरहेको थियो। अहिले अब राज्यले नै यो खेलकुदको लागि चाहिँ आफ्नो कुल बजेटको 5% बजेट चाहिँ खेलकुदको लागि चाहिँ लगानी गर्नुपर्छ भनेर आफ्नो एक खालको नीति बनाएको छ। त्यसले गर्दा अहिले राज्यले खेलाडीहरूलाई स्वास्थ्य बिमा अनि यो न्यूनतम आधारभूत उसका चाहिँ आवश्यकताहरू जो खेलाडीहरू छन् तिनका आवश्यकताहरू परिपूर्ति गर्ने खालको चाहिँ नीति बनाएको छ। अनि त्यसले गर्दा चाहिँ अब प्रतिभा भएका चाहिँ खेलाडी भाइ बहिनीहरू अगाडि आउँछन् भन्ने लाग्छ।
अब यो नगर खेलकुद विकास समितिको तपाईँ अध्यक्ष भइसकेपछि जे होस् यस क्षेत्रमा लाग्ने युवाहरूका लागि एउटा अवसर पनि हो, किनभने यो एउटा हरेकलाई जो निराश एउटा निष्क्रिय जस्तै बनाएका छन् उनीहरूलाई सक्रिय बनाउने तपाईँको दायित्व रहन्छ।
हजुर, रहन्छ पक्कै पनि, त्यो त मैले गर्नु नै पर्छ। अहिले आज भर्खरै नै बिहान चाहिँ हाम्रो कार्यक्रम थियो, त्यसपछि हामीले नगर मेयर कप चाहिँ ब्याडमिन्टन प्रतियोगिता हाम्रो लम्कीमा सुरु भएको छ। त्यो ब्याडमिन्टन प्रतियोगिताले पनि के देखाउँछ भने साना साना भाइदेखि लिएर लगेर हाम्रो चाहिँ अग्रजहरू, दाईहरू, अङ्कलहरू पनि त्यो ब्याडमिन्टन प्रतियोगितामा चाहिँ खेलिरहनु भएको छ। त्यो के त भने आज यो स्वास्थ्यलाई ध्यानमा राख्ने होइन भने मान्छेलाई विभिन्न खालका रोग व्यथाहरूले सताउने हुन्छ भन्ने कुरो उहाँहरू सबैको मानसपटलमा त्यो आइसकेको छ। हिजोका दिनहरूमा ती जो अहिले ब्याडमिन्टन खेल्न आइरहनु भएको छ उही ती साथीहरू नै अन्य कुलतमा लाग्ने सम्भावना देखिन्थ्यो। तर अहिले चाहिँ साँझ बिहान अहिले अब प्रतियोगिता नै भएको छ। त्यो एउटा जेनेरेसन हामीभन्दा अघिल्लो जेनेरेसन र हामीभन्दा पछिल्लो जेनेरेसन दुइटै जेनेरेसनले एक ठाउँमा आएर खेलकुद खेल्दैछ। त्यसले गर्दा उहाँहरू अब सबै युवाहरू चाहिँ आफै पनि जागरुक भइसक्यो कि
हिजो फुटबलमा आकर्षण थियो, अहिले पछिल्लो समय क्रिकेटमा पनि छ, भलिबल अलि सेलाएको सेलाएको जस्तो भने अहिले ब्याडमिन्टन प्रतियोगितामा एउटा जबरजस्त एउटा आकर्षण छ होइन, युवादेखि अलिकता उमेर पुगेका मान्छेहरू पनि त्यो ब्याडमिन्टन प्रतियोगितामा लागिरहेको देखिन्छ।
हजुर लागेको छ, आकर्षण छ। हजुर हजुर, त्यो सानोदेखि ठुलोसम्म सबै अटाउने ठाउँ भनेको ब्याडमिन्टन खेल। अब त्यसमा चाहिँ सानोले पनि खेल्न पाउँछ, ठुलोले पनि खेल्न पाउँछ, दुईजनाले पनि खेल्न पाउँछ, चारजनाले पनि खेल्न पाउँछ। अनि त्यसले गर्दा त्यो खेलमा चाहिँ अब एक्सर्साइज भनेको फुल एक्सर्साइज हुन्छ, सबै शरीरको सबै एक्सर्साइज हुन्छ, त्योभन्दा राम्रो खेल अरू हुन सक्दैन। अब एकजना
हिजो कुनै बेलामा खेल भनेकै फुटबल मात्रै हो भन्ने बुझाइदियो।
मान्छे 10 to 4 जब गर्ने मान्छेले पनि त्यो ब्याडमिन्टन खेल्न सक्छ। अनि दिनमा चाहिँ एउटा व्यापार गर्ने मान्छेले पनि त्यो ब्याडमिन्टन खेल्न सक्छ। अनि बाहिर चाहिँ बाहिरको मान्छे यो ठाउँमा केही दिन आएर बस्नको लागि आएको मान्छे पनि त्यो ब्याडमिन्टन खेल्न सक्छ। त्यसैले मान्छे अहिले के छ भने खेलप्रति मान्छेको आकर्षण धेरै बढेको छ।
त्यसो त मान्छे व्यस्तता पनि भयो, हिजो शारीरिक व्यायामहरू पनि कम हुन थाल्यो, त्यसकारण पनि ब्याडमिन्टनतिर अलिक बढी आकर्षण छ।
अब बढ्यो, आकर्षण भएको छ। अब फुटबलमा पनि अहिले हाम्रो क्रिकेट यो प्यासनले पनि खेलाइरहेको छ, निजी आवासीय बोर्डिङ स्कुलहरूको छात्र सङ्गठन पञ्चकोशी खेल मैदानमा खेलाइरहेको छ।
पञ्चकोशीको खेल मैदानमै छ।
अब यो विद्यालयहरूको पनि गेमहरू हुँदैछ। हामीले पनि यो क्षेत्रमा यो प्रत्येक वडाहरूलाई केन्द्रित गरेर वडा स्तरीय गेम, मेयर कप फुटबल प्रतियोगिता पनि अब छिटै चाहिँ सञ्चालन गर्नको लागि हामी लागि परेका छौँ। अब सायद भोलि नै हामी निर्णय गर्छौँ होला।
चक्रजी, तपाईँ यस्तो बेलामा अध्यक्षमा आइपुग्नु भएको छ कि हिजो कुनै बेलामा हरेक गाउँमा क्लब थिए र ती एक्टिभ क्लबहरू थिए।
हजुर
आज ती क्लबमा लाग्ने युवा कोही विदेशमा छन्, कोही रोजगारीको सिलसिलामा बाहिर छन्, ती क्लबहरू निष्क्रिय छन्। कुनै जमानामा निकै राम्रो गरेका क्लबहरू आज ती क्लबहरू निष्क्रिय क्लबहरूलाई सक्रिय बनाउने योजना छ तपाईँसँग?
हजुर, पक्कै पनि हामी ती क्लबहरूलाई खेललाई
खेललाई एक्टिभ गर्नु छ, खेललाई राम्रो बनाउनु छ भने ती क्लबहरूलाई सक्रिय बनाउनु जरुरी छ।
पहिला जो एक खालको जेनेरेसन, बिचको जेनेरेसन चाहिँ अलिकति चेन्ज भएको छ र अहिले नयाँ आउने जेनेरेसनलाई अब त्यो कुनै पनि कुलतमा लाग्न नदिएर खेलको माध्यमबाट उहाँहरूलाई चाहिँ एउटा सामाजिक उत्तरदायित्वको भावना कसरी जगाउन सकिन्छ भन्ने कुरा हामी लाग्नेछौँ। खेल भनेको प्रकृतिको यस्तो उपहार हो कि मान्छेलाई चाहिँ निःशुल्क दिएको उपहार हो। खेल खेल्नको लागि पैसा लाग्दैन, एक्सर्साइज गर्नुको लागि पैसा लाग्दैन, दौड्नको लागि पैसा लाग्दैन। प्रकृतिले मानिसलाई चाहिँ निःशुल्क दिएको उपहार हो। यो उपहार लिँदाखेरि हामीलाई फाइदा हुन्छ। त्यस्तो उपहारलाई हामी गाउँ गाउँ टोल टोलमा गएर ल तपाईँहरू चाहिँ यो खेलको माध्यमबाट तपाईँहरू आउनुहोस्, खेलाडी बन्नुहोस्। प्रत्येक वडा वडामा हामीले खेल मैदान बनाउने सोच बनाएका छौँ र एउटा नगरपालिकामा एउटा चाहिँ रङ्गशाला, कबड हल बनाउने हामीले स्टेडियम नै तयार गर्ने भन्ने सोच बनाएका छौँ। अब त्यो भयो भने यहाँका युवाहरू चाहिँ खेलको माध्यमबाट आफ्नो प्रतिभा देखाउन सक्नेछन् भन्ने मलाई लाग्छ।
विगतमा फुटबलमा दिनभरि दुगर्ने युवाहरू आजभोलि भट्टीमा भेटिन्छन्। चक्रजी, के भन्नुहुन्छ उनीहरूलाई कसरी खेलतिर ल्याउन सक्नुहुन्छ, आकर्षण गराउने?
त्यही हो, अब यो सबै लागु औषधको कारणले गर्दा ती युवाहरू बेरोजगारको कारणले गर्दा अब देख्छौँ अहिले पनि अहिले यही छ।
तपाईँ पनि हाम्रो समाजमा देख्नुहुन्छ नि, अहिले समाजको अवस्था यही छ।
ती युवाहरूलाई अब यो भनौँ न उहाँहरूलाई ओरिएन्टेसन क्लास दिएर हुन्छ कि कसरी हुन्छ, मान्छे बिजी नभएर त्यो काम गरिरहेको हुनसक्छ। त्यो लतमा लाग्नलाई पनि मान्छे बिजी नभएर हुनसक्छ। हामीले अहिले कुनै गाउँमा हाम्रो खेल मैदान छैन, त्यहाँका युवाहरू चाहिँ त्यस्तो कुलतमा लाग्न सकेका हुन सक्छन्। ती युवाहरूलाई हामीले खेल मैदानको व्यवस्थापन गरिदिएर ल तपाईँहरू गेम खेल्नुपर्छ है, यो कुलतमा लाग्नुहुन्न भन्ने खालको कुरा राख्यौँ भने उहाँहरू चाहिँ पक्कै पनि अब यो खेल खेल्नलाई उत्प्रेरित हुनुहुनेछ। अब अहिले यो ठाउँमा कुनै पनि गेम भएको छैन। हामीले त्यसको लागि चाहिँ पहिला वडाभित्रका टोल टोल स्तरीय गेमहरू गऱ्यौँ भने अनि नगरपालिकाभित्रका वडा वडाहरूको चाहिँ खेलकुद खेलाउन सक्यौँ भने त्यसपछि हामी त्यो गलत कुलतमा लागेका चाहिँ युवाहरूलाई चाहिँ एउटा राम्रो बाटोमा ल्याउन सक्ने हुन्छ।
अहिले त बजेट पनि छ नि। विगत तपाईँले आफ्नो कार्यकालमा होस् या विगतमा फुटबल खेल्दा विगतमा आयोजना गर्दा पैसा जुटाउन निकै गाह्रो पर्थ्यो नि, सम्झना छ होला नि ती निकै कठिन दिनहरू।
गाह्रो हुन्थ्यो। हो, कठिन दिनको हामीलाई सम्झना छ। हामी त्यतिखेर बजारमा गएर हामी यो गेम खेलाउने भनेर 10 रुपियाँ 5 रुपियाँ उठाएर भए पनि त्यो जम्मा गरेर त्यो गेम खेलाएको छ। अहिले हामीले यही लम्कीमा जिल्ला स्तरीय टुर्नामेन्टहरू पनि हामीले थुप्रै गरे हो। अहिले केही समय पछाडि यो राजनीतिक अस्थिरताका कारणले गर्दा केही कामहरू गर्न नसके पनि अब चाहिँ एक खालको स्थिरता पैदा भएको छ। अब खेलकुदको भनौँ न खेलकुदका लागि चाहिँ हामीले दिने समय र खेलकुदले लम्कीचुवा नगरपालिकालाई चिनाउने चाहिँ काम गर्नेछ भन्ने कुरा हो।
जे होस्, युवालाई जोड्ने अभियानको जिम्मेवारी तपाईँको काँधमा आइपुग्यो।
त्यो जिम्मेवारी अब हामीले पुरा गर्छौँ भन्ने हामीले सोचेका छौँ।
खेलकुद बिनाको जीवन अधुरो अपुरो छ।
अधुरो।
हाम्रो लम्कीचुवा नगरपालिकाका नगर प्रमुखले पनि अस्ति कार्यक्रम प्याप्सनको उद्घाटन गर्दा भन्नुभएको छ। यो हेरिराख्दाखेरि आम खेलाडीलाई के भन्नुहुन्छ तपाईँ चाहिँ खास?
अब
अब के गर्ने खास खेलाडी, खेलप्रति माया हुने खेलाडीहरूलाई तपाईँ अध्यक्ष भइसकेपछि तपाईँको आह्वान के छ?
म खेलाडी, हजुर, म अब खेलाडीहरूलाई म के भन्न चाहन्छु भने हामी निरन्तर रूपमा कुनै खेलमा लागेर हामीले आफ्नो प्रतिभालाई देखाउन सक्यौँ भने हामी मात्र होइन कि हाम्रो गाउँ मात्र होइन कि हाम्रो यो नगरपालिका मात्र होइन कि यो जिल्ला यो राष्ट्रकै नै हामी एउटा गहना बन्न सक्छौँ। हाम्रो नाम लिएर चाहिँ हाम्रो राष्ट्रले चाहिँ एउटा गौरव गर्ने स्थिति आउन सक्छ। त्यो प्रतिभा मसँग पनि हुनसक्छ, अर्कोसँग पनि हुनसक्छ, तर मैले जति सक्छु, मैले खेलकुद को दुनियाँमा मैले चाहिँ कसरी चाहिँ आफ्नो प्रतिभा निकाल्ने, मैले त्यो चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यहाँ कस्तो छ भने एउटा मान्छेले क्रिकेट पनि खेल्छ, एउटा मान्छेले फुटबल पनि खेल्छ, एउटा मान्छेले ब्याडमिन्टन खेल्छ, एउटा मान्छेले अर्को पनि खेल्छ, तर सबै खेलहरू खेल्दैमा त्यो भनौँ पूर्ण रूपले जानेको भन्ने हुँदैन। तर एउटै गेमलाई चाहिँ सबैभन्दा राम्रो खेल्यो भने त्यो खेलाडीले चाहिँ हाम्रो राष्ट्रको चाहिँ गहना बन्न सक्छ। अब अहिले हामी सन्दीप लामिछानेको कुरा गर्न सक्छौँ। उहाँले चाहिँ अहिले यो देशलाई चाहिँ उहाँ यो देशको गहना हो।
यो देशलाई चिनाएको
उहाँको नाम लियो भने हामीलाई चाहिँ गर्व लाग्छ। एउटा उहाँको नाम लिने बित्तिकै हाम्रो शरीरको कुनै अङ्गमा एउटा चाहिँ गहना लगाए जस्तो लाग्छ। त्यसैले उहाँको कारणले गर्दा त देश चिनियो नि त। त्यस्तो खालको बनाउनुको लागि उहाँ अहिले हाम्रो पञ्चकोशी युवा क्लब खेल मैदानमा हाम्रो कबडलमा त्यहाँ गेमहरू भइरहेको छ। त्यो चाहिँ बालबालिकाहरू 15 वर्षभन्दा तलको, 10 वर्षभन्दा तलको एकदमै राम्रो, एकदमै स्फूर्त बालबालिकाहरू छन्। उहाँहरूले चाहिँ साँच्चै म खेलाडी बन्ने हो। उहाँहरूको अभिभावकलाई पनि म के भन्न चाहन्छु भने तपाईँको बच्चालाई साँच्चै खेलाडी बनाउने हो भने तपाईँहरू सबैभन्दा बढी चाहिँ समय चाहिँ खेलमा दिने खालको वातावरण बनाउनुहोस् भन्न चाहन्छु। यदि उहाँले त्यो गर्नुभयो भने उहाँको मात्रै बच्चा हुँदैन कि यो राज्यकै नै बच्चा हुन सक्ने स्थिति आउन सक्छ। त्यसैले सम्भावना छ। खेलबाट साना साना राष्ट्रहरू पनि संसारमा खेलको दुनियाँबाट चिनिएका छन्। अब यो देशका थुप्रै खालका नेताहरू होलान्, थुप्रै खालका अन्य व्यक्तिहरू होलान्, अन्य कलाकारहरू होलान्, त्यो सबैभन्दा उत्तम भनेको त्यो देशको चाहिँ राम्रो खेलाडी भयो भने संसारले त्यो देशलाई चिन्नेछ। आज हामी पेलेको कुरा गर्छौँ, ब्राजिलका फुटबलर, पेले फुटबलका जादु भनेर उहाँलाई संज्ञा दिन्छौँ। त्यो किन? उहाँ त एकजना गरिब मान्छे हुनुहुन्थ्यो, उहाँसँग चाहिँ बल किन्ने पैसा थिएन, तर संसारले उहाँलाई चिन्छ। त्यो ब्राजिल सबैभन्दा पहिला चाहिँ उहाँको नामबाट चिन्छ। त्यस्तो खेलाडीहरू उत्पादन गर्न सकिन्छ। तर खेल्ने खेलाडीलाई हामी अभिभावकले पनि साँच्चै नै यो मेरो बच्चासँग यस्तो खालको प्रतिभा छ भने मैले यसलाई प्रोत्साहन दिनुपर्छ, यो कुरामा नाइनास्ती गर्नुहुन्न भन्ने खालको कुरा हामी सबैको दिमागमा रह्यो भने साँच्चै यहाँका खेलाडीहरूलाई अगाडि बढाउन सकिन्छ।
नगरपालिकाले तपाईँलाई जिम्मा किन दियो भन्ने लाग्छ?
नगरपालिकाले मैले अब खेलकुदको विषयमा मेरो व्यक्तिगत कुराभन्दा मैले खेलकुदको विषयमा लगभग 16-17 वर्ष अगाडिदेखि मैले चाहिँ खेलकुदको विषयमा आफूले पनि खेलेको, खेलकुद पनि बुझेको हो।
तपाईँको आफ्नो व्यक्तिगत पनि अनुभव होला नि।
मैले यता लम्की क्षेत्रमा हुने सबै गेमहरू चाहिँ मैले नै खेलाउँथेँ र मैले खेलकुद क्षेत्रलाई अब कसरी अगाडि बढाउन सकिन्छ र खेलकुद वास्तवमा खेलाडीहरूलाई कस्तो पीडा हुन्छ, खेलाडीहरूले कस्तो ठाउँमा खेल खेल्न सक्छन्, ती खेलाडीहरूलाई चाहिँ यो आफ्नो उनीहरूको प्रतिभा देखाउनलाई कस्तो चाहिँ ठाउँ चाहिन्छ भन्ने खालको कुरा चाहिँ मैले बुझेको छु। जसले गर्दा अब मलाई यदि बनायो भने यो चाहिँ खेलकुदको क्षेत्रमा चाहिँ सम्भव हुन्छ भन्ने खालको कुरा चाहिँ बुझेर नै बनाएको होला भन्ने अगाडि बढाउन सक्छ छ भन्ने अनुभव पनि छ।
खेल क्षेत्रलाई अगाडि बढाउन सक्ने क्षमता छ र अनुभव पनि छ।
त्यसले गर्दा मलाई नै बनाएको त्यो कारण हुनसक्छ भन्ने मलाई लाग्छ।
आम अब अभिभावकले पनि आफ्नो बालबालिका खेलप्रति रुचि राख्छ भने कम्तीमा अगाडि बढ्न दिनुपर्छ, होइन?
दिनु पर्यो होइन,
किन खेल फैलाए, समय किन बर्बाद गरे, कतिपय हाम्रो गाउँमा बुझाइ छ अहिले।
बुझाइ छ। त्यही त, यो मेन चाहिँ अभिभावक जो गार्जेनहरू हुनुहुन्छ उहाँले चाहिँ सपोर्ट गरेन भने खेलाडीले चाहिँ अगाडि बढ्न सक्दैन। सबैभन्दा पहिलो प्राथमिकता त अभिभावकले नै दिनुपर्छ। अब अहिले हाम्रो एकजना महिला बहिनी हुनुहुन्छ अमृता जोशी, उहाँ सानो छँदा खेल्न आउनुहुन्थ्यो, अहिले हामीभन्दा ठुलो भइसक्नुभयो। खेल राम्रो राम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी हुनुभएको छ अमृता जोशी चौरीको। उहाँ बहिनी, उहाँले के गर्नुहुन्थ्यो भने उहाँको घरबाट पनि के फ्यामिलीबाट पनि के थियो भने यो बहिनीलाई चाहिँ फुटबल खेलाउनुपर्छ भन्ने त्यस्तो खालको थियो। उहाँले चाहिँ केटाहरूसँग पनि फुटबल खेल्न सक्नुहुन्थ्यो। अब एकजना लेडिजले केटाहरूसँग नै फुटबल खेल्न सक्ने, युवाहरूसँग फुटबल खेल्न सक्ने भयो भने त्यसको प्रतिभा त अगाडि बढ्न सक्छ नि।
पहिला त हाम्रो मानसिकता हो, महिला पुरुष बराबर भन्छौँ, तर हामी आफै पनि महिला पुरुष म महिला हो भनेर चाहिँ आफैमा कमजोर भयो भने त्यो केही पनि सम्भव छैन।
अब मानसिकता हो बराबर भनेर सक्दैन। उहाँ चाहिँ केटाहरूसँग नै फुटबल खेल्नुहुन्थ्यो, जसले गर्दा के उहाँलाई पर्यो भने मैले चाहिँ सबै ठाउँमा खेल्न सक्छु है, मसँग त्यो चाहिँ क्षमता छ भन्ने खालको कुरा भयो। उहाँहरूको फ्यामिलीले पनि मेरो छोरी मेरो बहिनीले चाहिँ राम्रो खेल खेल्न सक्छ, उसलाई मैले खेलाडी नै बनाउने हो भनेर उहाँले चाहिँ त्यस्तो खालको सोच बनाउँदाखेरि आज चाहिँ हामीले उहाँलाई चाहिँ राष्ट्रिय खेलाडी बनाउन सफल भयौँ।
हरेक कुरा सम्भव छ, हरेक क्षेत्रबाट प्रगति गर्न सक्छ। त्यो खेलकुद क्षेत्र पनि आफ्नो ठाउँको आफ्नो त खेलाडीले नाम राख्छ, तर यो ठाउँको पनि राख्छ।
यो ठाउँको पनि नाम राख्छ।
हामी त्यो अधिकार, त्यो काम लिएर अगाडि बढौँ, त्यो सोचका साथ अगाडि बढौँ।
हजुर हो,
तपाईँ आफूले पनि खेलाडीको पीडा बुझ्नु भएको छ?
हजुर हजुर। अब यो खेलाडीको पीडाभन्दा सरलाई मैले हामी एकपटक बर्दिया खेल्न गएका थियौँ। त्यहाँ खेल्न जाँदा 2 दिन हामी बस्यौँ। हामी के खाने के गर्ने भन्ने कुरा अन्यल थियो,
आयोजकले व्यवस्था गरेका थिएनन्।
आयोजकले व्यवस्था गरेका थिएन। त्यसपछि हामीले त्यो देखेर लम्कीमा नै हामीले एउटा जिल्ला स्तरीय टुर्नामेन्ट गऱ्यौँ। त्यो टुर्नामेन्टमा उताको सिकाइ चाहिँ हामीले के यता गऱ्यौँ भने त्यो टुर्नामेन्टमा खेल्न आएका सबै खेलाडीहरूलाई घाँस र बाँस दुइटैको व्यवस्थापन गऱ्यौँ। त्यो घाँस र बाँस चाहिँ हामीले गाउँघरबाट कसैको घरबाट चामल मागेर, कसैको घरबाट पैसा मागेर, कसैको घरबाट दाल मागेर, कसैको केही मागेर, यसरी चाहिँ अनि अलिकति आर्थिक स्रोतहरू विभिन्न संस्थाहरूसँग मागेर इन्ट्री फीबाट उठेको पैसाले अनि त्यसरी चाहिँ हामीले त्यो ठाउँमा यो घाँस र बाँसको व्यवस्था गरेर हामी कैलाली जिल्लाकै एउटा नमुना चाहिँ गेम चाहिँ हामी गर्न सफल भयौँ। त्यसैले हामीले के हो भने आज जति पनि खेलाडीहरू चाहिँ अब आफूसँग प्रतिभा हुँदाहुँदै पनि कमजोर बनेको उसको के हो भने उसको वैकल्पिक व्यवस्था नभएर हो। सरकारले अहिले चाहिँ केही हदसम्म भए पनि यो खेलकुदका लागि केही न केही चाहिँ गर्नुपर्छ भन्ने सोच बनाएको छ। त्यसले गर्दा चाहिँ अहिले अब आउने खेलाडीहरूलाई पहिलाको जस्तो दुःख हुन्न भन्ने मलाई लाग्छ। अब त्यसरी नै हाम्रो सिकाइरहेको छ। अब विगतका दिनहरूलाई सम्झेर हामी अब यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने सोच्न सक्छौँ।
खेल क्षेत्रलाई नजिकबाट बुझ्नु भएको छ र हरेक समस्यालाई बिस्तारै खेलाडीलाई कसरी सहज हुन्छ भन्ने तपाईँको यो खेलकुद विकास समितिले काम गर्नेछ।
हजुर, हस्,
हरेक वडाका खेलाडीलाई जम्मा गर्ने योजना पनि छ।
हजुर। यो
राम्रा खेलाडी अब त वडा वडामा जान, तपाईँ नगरपालिकाको नगर अध्यक्ष हो,
सेलेक्सन यो अहिले हामीले सबै वडामा चाहिँ खेलहरू भइरहेका छन्। सबै वडामा एउटा एउटा खेल मैदान बनाउने भन्ने हाम्रो कुरा पनि छ। केही वडामा त्यही वडाका केही प्रतिनिधिहरूले चाहिँ खेलाडीहरू छनौट गर्ने, सेलेक्सन गर्ने काम चाहिँ भइरहेको छ। हामीले अब भोलि नै हाम्रो मिटिङ बस्नेवाला छ। त्यो मिटिङ बसिसकेपछि हामीले प्रत्येक वडाबाट छनौट हुने खेलाडीहरू, राम्रो प्रतिभा भएका खेलाडीहरूलाई छनौट गर्ने र ती प्रतिभा भएका खेलाडीहरूलाई नगरभित्र पनि छनौट गर्ने र एक अहिले नगरभित्र एउटा स्थानीय तहमा एउटा चाहिँ स्टेडियम बनाउनुपर्छ, एउटा चाहिँ रङ्गशाला बनाउनुपर्छ भन्ने सरकारको पनि एउटा नीति छ। त्यो नीति यदि हामीले यहाँ बनाउने भन्ने सोच बनाएका छौँ। अनि ती नगर वडा वडाका खेलाडीहरूलाई एक ठाउँमा ल्याएर नगरको एउटा चाहिँ हामीले खेलकुदको टिम बनाउने, त्यसमा हाम्रो फुटबल मात्र नभएर अन्य खेलकुदहरू पनि हुन्छ, क्रिकेटहरू पनि हुन्छ, फुटबल, क्रिकेट लगायतका थुप्रै खेलहरू चाहिँ हामी सञ्चालन गर्ने कुरा छ र ती खेलाडीहरूलाई जिल्लाकै एउटा चाहिँ नमुना टिम बनाउन सक्ने भन्ने हामीले सोच बनाएका छौँ, जम्मा पारेर।
सबै वडाका जम्मा पार्नुहुन्छ। अन्तिममा केही भन्नुहुन्छ रेडियोबाट आम तपाईँको आवाज सुन्ने हेर्ने दर्शकलाई?
अन्तमा यो खेलकुद भनेको प्रकृतिले निःशुल्क दिएको उपहार हो। यो निःशुल्क दिएको उपहारलाई हामी सदुपयोग गरौँ, हामी स्वस्थ रहौँ। हामी स्वस्थ रह्यौँ भने यो राज्य सफल हुन्छ। त्यसैले खेलकुदमा यदि तपाईँहरू यो मालिका टेलिभिजन सुनेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूमा यदि तपाईँहरू खेल मैदानसम्म जान सक्नुहुन्न भने घरमै भए पनि आफ्नो आफ्नो जीवन चाहिँ स्वस्थ राख्नुको लागि चाहिँ यो प्रकृतिले दिएको उपहारलाई चाहिँ निःशुल्क प्रयोग गर्नुहोस् भनेर म भन्न चाहन्छु।
कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रमेशजी, तपाईँले पनि मलाई यो ठाउँमा ल्याएर बोल्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ धन्यवाद भन्नु।
आदरणीय श्रोता अनि दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ लम्कीचुवा नगरपालिकाको खेलकुद नगर विकास समितिका अध्यक्ष चक्र खनाल आज हाम्रो स्टुडियोमा आउनुभएको थियो। उहाँसँग नयाँ अध्यक्षको जिम्मेवारी आइसकेपछि नयाँ योजना के छ, सारमा लम्कीचुवा नगरपालिकाको खेलकुद क्षेत्रलाई कसरी अगाडि बढाउने योजना छ भन्ने विषयमा आज हामीले कुराकानी गर्यौँ। विशेष हेरिदिनु भयो, सुनिदिनु भयो, सबैलाई धन्यवाद। यो कार्यक्रमबाट रमेश बजगाइ बिदा हुन्छु। नमस्कार।